प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Darjeeling Hindi भाषा मञ्च कालेबुङ शाखाद्वारा टाउन हलमा हिन्दी भाषा दिवस साथै 139औँ प्रेमचन्द दिवस पालन। यसरी नै सप्तश्री ज्ञानपीठद्वारा पनि दिवस अनि जयन्ती पालन। पहाडको स्थायी राजनैतिक समाधानका निम्ति जिटिए रद्द गरिनुपर्ने गोरामोमो खरसाङ शाखाको भनाई। मोर्चा श्रमिक सङ्गठनले आगामी 1 अगस्तदेखि विभिन्न चिया बगानहरूमा गेट मिटिङ गर्दै सरकारी विभागहरूमा बुझाउने ज्ञापन। 44 नम्बर समष्टि कुमाईमा जिटिएद्वारा 26वटा सिन्टेक्स अनि 26 बन्डल पाइप वितरण। लुक्साङको कालीखोला बस्तीमा हात्तीको आतङ्क, भर्खरै रोपिएको धान खेती सर्वनाश। सिटोङमा मकैबाट उत्पादित खाद्य सामग्रीहरूको मेला। पर्यावरण संरक्षण विषय मनी ट्रस्टले शुक्रबारबाट let's save environment challenge सुरु गर्ने चेयरम्यान सुभाषमणि सिंहको घोषणा। टिस्टा खेलकुद समितिको आयोजनामा टिस्टामा इन्डिपेन्डेन्स फुटबल टुर्नामेन्ट आरम्भ। अनि गत 7 जुलाईबाट कालेबुङमा आरम्भ भएको फुटबल लिग टुर्नामेन्टको आज चूडान्त खेल सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
दार्जिलिङ हिन्दी भाषा मञ्च कालेबुङ शाखाले आज यहाँको टाउन हलमा हिन्दी भाषा दिवस पालन गर्दै 139औँ प्रेमचन्द जयन्ती उत्सव विविध कार्यक्रमको साथ पालन गरेको छ। कार्यक्रमको मुख्य अतिथिको रूपमा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूको रूपमा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव अनि मङ्गलधामका गुरुजी 108 प्रियाचार्य उपस्थित रहेका थिए। यसरी नै विभिन्न विद्यालयका शिक्षक शिक्षिकागण अनि विशेष व्यक्तिहरू पनि अतिथिहरूको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा विद्यार्थीहरूद्वारा गीत, नृत्य, कविता आदि प्रस्तुत गरिएको थियो भने माध्यमिक, उच्च माध्यमिक, आइसिएसई अनि आइएससी परीक्षामा हिन्दी भाषामा सर्वोत्तम अङ्क प्राप्त गर्दै सम्पूर्ण विद्यार्थीहरूलाई सम्मान जनाइएको छ। यसै अवसरमा आयोजक समितिको पक्षबाट विशेष व्यक्तिहरूलाई सम्मान पनि जनाइएको छ। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै जिल्लापाल डाक्टर विश्वनाथले अहिले पनि देशको धेरै ठाउँहरूमा सामाजिक कुरीति अनि आर्थिक विसङ्गतिसित जुझिरहेको कुरा यसरी अघि राखेका छन्।
भाषा एक माध्यम होती है। भाषा हमारे विचारों को एक दूसरे तक पहुंचाने का एक केवल माध्यम होती है। और जैसा कि आपको पता है कि प्रेमचंद जी एक साथ कई भाषाओं में लिखते थे। उनकी जो अच्छी लेखनी है, आप उनको उर्दू में पढ़ सकते हैं।
अर्कोतिर सम्बोधन राख्ने क्रममा पुलिस अधीक्षक सूर्य प्रताप यादवले प्रेमचन्द महान रचनाकार मात्र नभएर महान समाज सुधारक पनि रहेको बताउँदै विशेष विद्यार्थीहरूले उनको मार्गदर्शनलाई पछ्याउनु पर्ने आह्वान गरेका छन्।
तो आज का दिन हम मना रहे हैं, तो सबसे मेरा यही रिक्वेस्ट है, आग्रह है कि आप लोग एक उनकी पुस्तक पढ़ें, हो सके तो उनकी जो सबसे प्रसिद्ध पुस्तक है गोदान, वो पढ़ें, क्योंकि उसमें उन्होंने पूरा भारत का चित्रांकन इतने अच्छे तरीके से किया है कि अगर उसको आप पढ़ लेते हैं तो आप समझ जाएंगे कि आज के समय में जो समस्याएं हैं उनकी असली जड़ कहाँ है।
यसरी नै सप्तश्री ज्ञानपीठद्वारा आज विविध कार्यक्रमको साथ हिन्दी भाषा दिवस एवं 139औं प्रेमचन्द जयन्ती समारोह सम्पन्न गरेको छ। स्कुलकै प्रेक्षागृहमा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा कालेबुङ आर्मी पब्लिक स्कुलका प्राचार्य शोभा प्रधान उपस्थित रहेकी थिइन्। उसरी नै पूर्व शिक्षिका मरियम गुरुङ अनि सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए भने स्कुल तथा अन्य स्कुलका शिक्षक शिक्षिकागण अतिथिहरूको रूपमा उपस्थित रहेका थिए। शिक्षक मुकेश कुमार ठाकुरद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा शिक्षक वीरेन्द्र तिवारीले प्रेमचन्दबारे संक्षिप्त परिचय प्रस्तुत गरेका थिए। विद्यार्थीहरूद्वारा सामूहिक प्रार्थना गरिए बापत मुख्य अतिथिलाई सम्मान जनाइएको थियो भने छात्रा वैष्णवी गुप्ताले प्रेमचन्दका अनमोल वचन प्रस्तुत गरेकी थिइन्।
आशा उत्साह की जननी है, आशा में तेज है।
यसै अवसरमा हिन्दी भाषा टप्पर विद्यार्थीहरूलाई सम्मान सहित प्रमाणपत्रहरू पनि वितरण गरिएको थियो।
गार्जियन भी कोलकाता में है, तो नहीं आ पाए हैं, फिर भी हम यहाँ से उनको
कार्यक्रममा आफ्नो सम्बोधन राख्दै प्राचार्य शोभा प्रधानले आफूहरूले क्षेत्रका गोर्खाभाषी विद्यार्थीहरूलाई पनि हिन्दी भाषामा उत्तिकै अघि लिएर गइरहेको कुरा अघि राखेकी छन्।
कहना चाहती हूँ कि यस, हमारी यहाँ की गोरखाली बच्चे भी उसी तरह से हिंदी में आगे बढ़ रहे हैं।
यसरी नै निर्देशक तपन कुमार प्रधानले पनि प्रेमचन्द हिन्दी भाषाको एउटा महान साहित्यकार रहेको कुरा यसरी अघि राखेका छन्।
His real name, Dhanpat Rai Srivastava. As Dhanpat Rai Srivastava, nobody knew who was he. But he started writing Hindi literature, stories, novels in the name of Premchand. So he became very, very popular by this name only. He was a writer for the downtrodden and the agriculture people, farmers. If you read his story, you will find he is writing on this line only, and he has reflected the image of then India.
पहाडको स्थायी राजनैतिक समाधानको निम्ति केन्द्रले वार्ताको ढोका खोल्नुपर्ने बताउँदै त्यसका निम्ति जीटीए बाधक भएको हुँदा जीटीए रद्द गरिनुपर्ने अनि त्यस विषय मोर्चा विमल खेमाले पनि आफ्नो अडान स्पष्ट पार्नुपर्ने गोरामुमो खरसाङ प्रवक्ता भूपेन गुरुङले बताएका छन्।
यसपालिको हाम्रो सांसद श्री राजु बिष्ट एक युवा अनि स्वयं उहाँ गोर्खा हुनुहुन्छ र हामीले उहाँमाथि धेरै विश्वास र आशा राखेका छौँ कि योपालि पहाड अनि भारतभरि छरिएर बसेको गोर्खा जातिले केही ठुलो अनि ठोस उपलब्धि हामी पाउँछौँ भनेर। र अब जुन विषयमा, जुन स्थायी राजनीतिक समाधानको विषयमा सांसद महोदयले संसदमा कुरा उठाउनुभयो, अब त्यसको पहल हामी पहाडबाट पनि गर्छौँ। र यसपालि हाम्रो केन्द्र सरकारमा भाजपा पार्टीकै सरकार छ र केन्द्र सरकारलाई पनि स्थायी राजनीतिक समाधानको निम्ति वार्ताको ढोका खोल्ने हामी अनुरोध गर्छौँ। र यो वार्ताको ढोका खोल्नु अगाडि चाहिँ दार्जिलिङमा एउटा अवैध रूपमा जीटीए सञ्चालन भइरहेको छ र स्थायी राजनीतिक समाधानको निम्ति चाहिँ यो एउटा ठुलो बाधा हो। र हामी माग गर्छौँ कि यो स्थायी राजनीतिक समाधानको वार्ता हुनुभन्दा अगाडि जीटीए खारेज भएको हुनुपर्छ। र यसै सन्दर्भमा हामी गोजमुमो 1 विमल खेमालाई पनि हामी आह्वान गर्छौँ र उहाँहरूले पनि जीटीएमाथि आफ्नो अडान चाहिँ स्पष्ट राख्नुपर्छ, स्पष्ट गर्नुपर्छ। किनभने जुन विषय लिएर, स्थायी राजनीतिक समाधानको विषय लिएर हामीले भाजपालाई यसपालि सघायौँ, त्यो स्थायी समाधानको निम्ति चाहिँ जीटीए बाधा पुग्न गइरहेको छ। र यदि उहाँहरूले यसमा स्पष्ट आफ्नो अडान राख्नु हुँदैन भने चाहिँ यो बुझिन्छ कि उहाँहरू पनि जीटीएमै आफ्नो राल चुहाइरहेको देखिन्छ।
आगामी 1 अगस्तदेखि गोजमुमो श्रमिक सङ्गठनले प्रत्येक बगानहरूमा गेट मिटिङ गर्ने अनि चिया श्रमिकहरूको हितमा सम्बन्धित सरकारी विभागहरूमा ज्ञापन बुझाउने भएको सङ्गठनका सभापति करुणा गुरुङले बताएकी छन्।
विनय गुट र अनित गुटमा जुन चाहिँ हामी ट्रेड युनियन गर्दैछौँ, दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियन, तर्फबाट के भन्न चाहन्छौँ भने आगामी अगाडि पहिलो विमल गुरुङको टाइममा जुन चाहिँ ट्रेड युनियन थियो, उनीहरूले जुन चाहिँ 180 दिनको मियाद गरेर जुन एग्रिमेन्ट तयार गरेको छ, त्यो एग्रिमेन्ट हामी रद्द गर्दैछौँ। भोलिको प्रत्येक गेट मिटिङमा त्यो एग्रिमेन्टलाई हामीले रद्द गरेर जलाएको हुन्छौँ। त्यो एग्रिमेन्ट अब हामी मान्दैनौँ, पहाडमा लागू गर्न दिँदैनौँ। हामी 180 दिन मान्दैनौँ, 240 दिन पनि मान्दैनौँ। हामीहरूसित नयाँ एग्रिमेन्ट मालिक पक्षले बस्नुपर्छ भन्ने हाम्रो अनुरोधलाई सरकारले मानिलिन पर्ने हामी अनुरोध राख्दैछौँ। यो पनि तपाईँले आफ्नो च्यानलबाट बाहिर प्रकाश गरिदिनुहोस् भन्ने एउटा तपाईँलाई जाहेर गर्न चाहन्छु। साथसाथै चिया बगानभित्र भएको रिक्त स्थानहरूमा मालिकले चाँडोभन्दा चाँडो म्यानेजरहरूलाई आदेश गरेर रिक्त पदहरू पनि पुरा गर्नुपर्छ। साथै हाम्रो मजदुरहरूले नपाएको सहुलियतहरू चाँडो दिलाइदिनु अब सरकारलाई नै भन्नु पर्यो। सरकारले यसमा हामीलाई चाँडोभन्दा चाँडो ममता ब्यानर्जीज्यूले, सुश्री पश्चिम बङ्गालका सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँले यो गरिब जनताको आवाजलाई सुनिदिएर हामीले पठाएको मेमोरेन्डमलाई बुझिदिएर एकपल्ट हामीहरूसित बैठक बसिदिने उहाँलाई पनि नम्र निवेदन राख्दै मेरो भनाइ यहीँ।
44 नम्बर समष्टि अन्तर्गत कुमाईमा आज जीटीएद्वारा क्षेत्रका 26 कफी कृषकहरूलाई सिन्टेक्स अनि पानीको पाइप वितरण गरिएको छ। 44 नम्बर समष्टि अन्तर्गत कुमाईमा 26 जना कफी कृषकहरूलाई कफी खेतीको निम्ति जीटीएको तर्फबाट 26वटा ट्याङ्की र 26 बन्डल पाइप वितरण गरिएको छ। कालेबुङमा कफी उत्पादन फस्टाउने सम्भावना देखेपछि जीटीए विभाग कृषकहरूलाई लिएर यो नयाँ दिशातिर अग्रसर गर्न लागि परेको हो। आज यस क्षेत्रको 26 परिवारलाई सुक्खा दिनमा सिँचाइको निम्ति ट्याङ्की र पाइप प्रदान गरिएको छ। सहुलियत प्रदान गर्न स्थानीय मोर्चा समष्टि अध्यक्ष हर्कमान छेत्री लगायत जिल्ला समितिबाट दिलीप लामा, सागर साम्पाङ, जीटीएबाट पेम्बा तामाङ लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए।
जीटीए मार्फत जुन कफी खेती गर्नेहरूलाई आज ट्याङ्की पाइप जुन वितरण गरिँदैछ र विशेष कुरो हामी प्रथम त जीटीएका हाम्रा चेयरम्यान माननीय श्री अनित थापाज्यू सँगसँगै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यूलाई हामी सम्पूर्ण 44 नम्बर समष्टिको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ।
लुक्साङ ग्राम पञ्चायत अन्तर्गत कालीखोला बस्तीमा हिजो राति जङ्गली हात्ती पसेर धान खेती नष्ट बनाइदिएको छ।
यसरी डुवर्सका विभिन्न ठाउँहरूमा घरिघरि जङ्गली हात्तीको आतङ्कले मानिसहरू त्रसित अनि ग्रसित बन्दै आइरहेका छन्। यसै क्रममा डुवर्स लुक्साङको कालीखोला बस्तीमा हिजो राति डाइना जङ्गलबाट जङ्गली हात्ती निस्केर गाउँमा भर्खरै रोपिएको धान खेती नष्ट गरिदिएको छ। यस अतिरिक्त हात्तीले गाउँका कृषक वासुदेव दाहालको घरमा पनि आक्रमण गरेको स्वयं दाहालले बताएका छन्।
र यता धान पनि धेरै नै उनले खाएको छ।
गाउँमा हात्तीको आतङ्क रोकथाम गर्न वन विभागले इलेक्ट्रिक फेन्सिङ पनि लगाएको थियो, तरै पनि हात्तीको आक्रमणबाट गाउँ मुक्त हुन नसकेको र आफूहरूको सुरक्षा विषय चिन्ता बढ्दै गइरहेको दाहालले बताएका छन्।
तार हिजो लाइन यो गरेको थियो, जग्गा जग्गा गेट छ, गेटको तार हिजो खुलै थियो, त्यो लाउनु यिनीहरूले भुल गर्नुको कारण चाहिँ यस्तो भएको हो।
सिटोङ 1 ग्राम पञ्चायत अन्तर्गत तकलिफ गाउँमा कृषि विभाग खरसाङको आयोजनामा 3वटा ग्राम पञ्चायतहरूलाई लिएर मकैबाट उत्पादित खाद्य सामग्रीहरूको मेला सम्पन्न भएको छ।
मेलामा मकैबाट उत्पादित 100 भन्दा अधिक विभिन्न खाद्य सामग्रीहरू प्रदर्शनीमा राखिएको थियो। विशेष गरेर यसरी यस मेलाको आयोजना गरिनुका मुख्य उद्देश्य क्षेत्रका कृषकहरूलाई सरकारबाट प्राप्त हुने कृषिजन्य सहुलियतहरू प्रदान गर्नु अनि जानकारी गराउनु रहेको बताइएको छ। यसका साथै सबै खेती किसानदेखि विमुख बन्दै गइरहेको आजको समयमा विशेष युवाहरूलाई यस दिशातर्फ आकर्षित गराउनु अनि कृषिका नयाँ प्राविधिक तकनिकीहरूको प्रयोग गर्नु र सामग्री उपलब्ध गराउनु पनि रहेको विभागीय डेपुटी डाइरेक्टर दिनेश कुमार सुन्दासले बताएका छन्।
कृषक दाजुभाइहरूकै सामने एउटा डेमोन्स्ट्रेसन जुन चाहिँ फार्म मेकानाइजेसन, अब किन यो यसको अवस्था अहिले भेगको आवश्यकता छ भन्दा चाहिँ हाम्रा कृषक दाजुभाइहरू कतिहरू यहाँका रुरल मासेसहरू सहरतर्फ गइरहेको छ। उहाँहरूले कामको लागि होस्, आफ्नो बालबच्चाको पढाइको लागि होस् र रोजगारको लागि होस्, सबै पलायन भइरहेको छ। र हामीले कतिवटा स्किम्स है, कृषि विभागबाट योजना यस्तो गर्दैछौँ जसमा कि एजुकेटेड युथ मास चाहिँ आफ्नै जग्गामा बसेर उहाँले खेती गरून्, राम्रोसँग खेती गरे साँच्चै नै हामीले आफ्नो इन्डिपेन्डेन्ट स्वतन्त्र जीवन बिताउन सक्छौँ।
पर्यावरण संरक्षणमाथि कालेबुङको सामाजिक संस्था मनी ट्रस्टले शुक्रबारदेखि Let's Save Environment Challenge सुरु गर्ने भएको छ, जसको आधिकारिक घोषणा आज ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले पत्रकार सम्मेलन मार्फत गरेका छन्।
र यो च्यालेन्ज विशेष गरिकन चाहिँ एउटा कुनै स्कुलले, कुनै सामाजिक संस्थाहरू भयो या भोलन्टरी अर्गनाइजेसन्सहरू भयो या समाजहरूले पनि यसमा पार्टिसिपेट गर्नु सक्नेछ। यसमा उहाँले एउटा एरियालाई लिएर यो च्यालेन्जलाई उहाँले एउटा यसमा पार्टिसिपेसन गर्नु सक्नुहुनेछ। अनि यो च्यालेन्जमा धेरै क्राइटेरियाहरू पनि हामीले राखेका छौँ। त्यसमा अब जस्तो एरिया माने कुनै एउटा समाजले या कुनै क्लबले एउटा यो च्यालेन्जमा पार्टिसिपेट गर्ने कति एरिया कभर गरिँदैछ, त्यो एरियामा पनि हामी मार्किङ गर्छौँ, किनभने सानो ठुलो एरिया हुन्छ, ठुलो एरियालाई कभरेज गर्नेले अलिक बेसी मार्किङ पाउनै नै पर्यो। अनि सँगसँगै यसमा क्लिनलिनेसहरू छ। अब आजको तारिकमा हामीले घर बढाल्छौँ, घरको मैलाहरू हामीले त्यहीँ बाटोमा फ्याँक्छौँ। म्युनिसिपालिटीले त्यो फ्याँकेको जुन चाहिँ धुलो छ उहाँहरूले डेली नै सफा गर्छ, तर धुलो तीको ती नै हावाले फेरि लिएर बाटोमा ल्याउँछ अनि त्यो फेरि धुलो हाम्रै घरमा जान्छ र यो लगातार त्यो चलिरहेछ। धुलो घरबाट पस्छ, घरबाट बाहिर निक्लिन्छ र यसलाई कसरी व्यवस्थापन गर्ने र यो जुन चाहिँ एउटा सराउन्डिङ्सलाई क्लिनलिनेस हामीले कसरी मेन्टेन गर्ने, त्यो पनि एउटा आजको ठुलो यो टपिक रहनेछ यो जुन चाहिँ च्यालेन्जमा। र यसमा जो पनि गाउँ समाज पार्टिसिपेन्ट्सहरू भयो, इभन इन्डिभिजुअल्सहरूले पनि यसमा तपाईँहरूले सजेसन्स दिनु सक्नुहुनेछ, ताकि हामीले यो कुरालाई कसरी एउटा व्यवस्थापन गर्ने र यो एउटा छ। अनि यो वर्षदेखि हामीले जति पनि यो प्रोग्राम्सहरू छ यसमा हामीले स्कुल्सको नानीहरूलाई लिएर गरेको छौँ, ताकि स्कुल्स चाहिँ के हो भने यो नानीहरू जो छ यो हाम्रो भविष्यहरू हो। आजको दिन हामीले उनीहरूलाई मेन्टली तयार गऱ्यौँ भनेदेखि लिएर भोलि जुन चाहिँ हामीलाई हाम्रो समाजले, मानव समाजले जुन चाहिँ च्यालेन्जेसहरू इन्भाइरोमेन्टल माने हाजर्ड्सहरूबाट जुन चाहिँ फेस गर्नेछ, त्यो कुराको लागि यो नानीहरू आज नै तयार गर्ने ट्रस्टको मुख्य उद्देश्य पनि हो। अनि यो च्यालेन्जमा विशेष गरिकन सम्पूर्ण स्कुलको जति पनि प्रतिनिधिहरू छ, हामीले कालिम्पोङको त सबै सबै स्कुल्सहरूको प्रतिनिधिहरूलाई स्कुल्सलाई इन्भिटेसन पनि गरेको छौँ अनि नानीहरूलाई पनि पठाइदिने हामीले अनुरोध गरेको छौँ। यसमा धेरै स्कुलले हामीलाई रेस्पोन्स दिएको छैन। कतिले पाँचजना पठाउँछु भन्छ, कतिले दुईजना पठाउँछु भन्छ, कति स्कुलले हामी 100जना नानी पठाउँछु भन्दैछ। र विशेष म आज यो च्यानल मार्फत उहाँलाई पनि म स्कुलको जति पनि प्रिन्सिपल्सहरू हुनुहुन्छ, हेडमास्टर्सहरू हुनुहुन्छ, उहाँलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले नानीलाई कमसेकम पनि 9, 10, 11, 12 यो चारवटा जुन चाहिँ स्कुल स्ट्यान्डर्ड्सहरू छ यसको सबै सेक्सनको नानीलाई कमसेकम पाँचजना, तिनजना सबै सेक्सनबाट निकालेर चाहिँ यो कार्यक्रममा तपाईँहरूले पठाइदिनु भयो भने चाहिँ यो स्कुलमा हामीले कमसेकम अब 8-10 जना नानीलाई पनि सचेत गर्नु सक्यौँ भने पछि कतिवटा सेमिनार्सहरू या इन्टरेक्सन्स प्रोग्रामहरूमा यो विषयहरू अरू नानीहरूलाई पनि यो पुग्छ होला भन्ने हामी आशावादी छौँ। अनि यो जुन चाहिँ च्यालेन्ज छ, यो च्यालेन्जमा ट्रस्टले प्रोत्साहन स्वरूप चाहिँ के गरेको छौँ भन्दा चाहिँ यसमा हामीले एक वर्ष बाद, किन यो एक वर्ष व्यापी एउटा च्यालेन्ज हामीले लन्च गर्दैछौँ, यो Let's Save Environment Challenge 2020। र नेक्स्ट जुन चाहिँ हामीले month long environment awareness and community based plantation program जुन चाहिँ हाम्रो ट्रस्टको let's save mission अन्तर्गत हामीले 2020मा जुन चाहिँ गर्नेछौँ र त्यसको समापन समारोहमा माने क्लोजिङ सेरेमनीमा चाहिँ यसको जुन चाहिँ विनर चाहिँ हामी डिक्लेयर गर्नेछौँ। र त्यसमा तिनवटा क्याटेगोरी छ, फर्स्ट, सेकेन्ड एन्ड थर्ड। र फर्स्टलाई हामीले ट्रस्टले एउटा उहाँलाई एउटा प्रोत्साहन स्वरूप भनौँ, उहाँहरूको जुन चाहिँ एउटा कमिटमेन्ट डेडिकेसनलाई हामीले एसेसमेन्ट गरेर ज्युरीले जुन चाहिँ डिसाइड गर्नेछ त्यो आधारमा हामीले यसलाई इन्डिपेन्डेन्टली एउटा ज्युरी हामी तयार गर्नेछौँ। त्यसमा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, जति पनि प्रेस क्लबहरू छ जस्तो कालिम्पोङ, दार्जिलिङ, सिलगढी, नर्थ बेङ्गलको जम्मै प्रेस क्लब भयो, अनि सँगसँगै सिक्किमको पनि प्रेस क्लबका जति पनि प्रेसिडेन्ट सेक्रेटरीहरू छ यो ज्युरीमा मेम्बर रहनेछ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन जुनै पनि जिल्लाबाट पार्टिसिपेन्ट्सहरू आउनेछ त्यो जिल्लाको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको रिप्रेजेन्टेटिभहरू पनि यो जुन चाहिँ ज्युरीमा रहनेछ। अनि सँगसँगै सिनियर जति पनि अब सोसियल वर्कर्सहरू भयो, वरिष्ठ नागरिकहरूलाई हामीले यो ज्युरी तयार गर्नेछ र त्यसमा मनी ट्रस्टको केवल एक या दुईजना मात्रै प्रतिनिधि रहनेछ, ताकि यो जुन चाहिँ च्यालेन्ज चाहिँ एकदम फ्री एन्ड फेयर होस् भनेर हामी चाहन्छौँ। र जुन चाहिँ यो जति पनि पार्टिसिपेन्ट्सहरू उत्तर बङ्गाल अनि सिक्किमबाट जति पनि अब यो स्कुल्सहरू भयो, भोलिन्टियर अर्गनाइजेसन्सहरू भयो, अघि मैले भनिहालेँ तपाईँहरूलाई, उहाँहरूलाई चाहिँ यो जुन चाहिँ विनर्सलाई जुन चाहिँ तिनजना विनर्स हामीले यसमा डिक्लेयर गर्ने हामीले तय गरेको छौँ। त्यसमा फर्स्ट, सेकेन्ड एन्ड थर्ड र फर्स्टलाई ट्रस्टले 1 लाख रुपियाँ अनि ट्रफी हामीले विनरलाई दिनेछौँ। अनि सेकेन्ड प्राइज 75,000 अनि ट्रफी त्यो हुने रहनेछ। अनि थर्ड प्राइज चाहिँ तपाईँको 50,000 अनि ट्रफी रहनेछ च्यालेन्जमा।
अर्कोतिर मनी ट्रस्टले शारीरिक स्वास्थ्यलाई ध्यानमा राखेर आगामी 2 अगस्तको दिन यहाँको टाउन हलमा फुड सेफ्टी सेमिनारको आयोजना गर्ने भएको चेयरम्यान सुभाष मणि सिंहले जानकारी दिँदै सबैलाई उपस्थित भइदिने अपिल गरेका छन्।
मनी ट्रस्टले विगत 3 वर्षदेखि जुन चाहिँ ट्रस्टको let's save environment पहल अन्तर्गत पर्यावरणलाई कसरी संरक्षण गर्ने त्यो पहलतिर दिशातिर हामीले काम गरि नै रहेको छौँ। तर आजको तारिकमा केवल पर्यावरण या वातावरण मात्रै ठिक भएर भएन, हामीले के चिज खाँदैछौँ त्यो अझै एउटा त्यसको अझै त्यो इम्पोर्टेन्ट हुन्छ। र त्यसले गर्दाखेरि ट्रस्टले यो जुन चाहिँ 2 तारिक अगस्त 2019 को दिन 10 बजे टाउन हलमा हामीले एउटा फुड सेफ्टीमा एउटा सेमिनार गर्न गइरहेको छौँ। र यो सेमिनार चाहिँ ट्रस्टले दिल्ली बेस्ड एउटा अर्गनाइजेसन छ टक्सिक लिङ्क्स, उहाँको प्रतिनिधिहरूसँग उहाँको एक्सपर्टहरूलाई लिएर हामीले यो सेमिनार गर्न गइरहेको छौँ। र विशेष गरिकन म यो आज च्यानल मार्फत जति पनि कालिम्पोङवासी छ अनि सँगसँगै स्कुल्स भयो, भलन्टियर अर्गनाइजेसन्सहरू भयो, सबैलाई यो जुन चाहिँ कार्यक्रममा म तपाईँहरूलाई निमन्त्रणा गर्छु, ताकि यो चिज हामीले आज चिजहरू बुझेर चाहिँ आफू सजग भयो भनेदेखि केवल हामी मात्रै होइन, हाम्रो परिवार, हाम्रो गाउँ समाज सबैलाई हामीले सजग गर्न सक्छौँ। र त्यसले गर्दाखेरि यो जुन चाहिँ आगामी 2 तारिक चाहिँ तपाईँहरूले कृपया कालिम्पोङ टाउन हलमा आएर 10 बजेदेखि यो कार्यक्रम सुरु हुनेछ र यसमा तपाईँहरूले सहभागिता गरिदिने म हार्दिक निवेदन गर्दछु।
15 अगस्तलाई केन्द्र गरेर टिस्टा खेलकुद समितिले क्षेत्रको खेल मैदानमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि इन्डिपेन्डेन्स डे फुटबल टुर्नामेन्ट आरम्भ गरेको थियो। टिस्टा खेलकुद समितिले प्रत्येक वर्ष नै 15 अगस्तलाई केन्द्र गरेर अगावैदेखि फुटबल टुर्नामेन्टको आयोजना गर्दै आइरहेको हो। यसै फुटबल प्रतियोगितालाई अक्षुण्ण राख्दै मङ्गलबारदेखि 73औं स्वतन्त्रता दिवस समारोह उद्घाटनीसितै फुटबल टुर्नामेन्टको आरम्भ गरेको हो। टिस्टा खेल मैदानमा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा टिस्टा जलविद्युत परियोजना चरण 3 का महाप्रबन्धक प्रभारी एके ग्रोवर उपस्थित रहेका थिए। समारोहको अध्यक्षता टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक टेन्डुप छिरिङ लेप्चाले गरेका थिए भने विशिष्ट अतिथिको रूपमा रियल कश्मीर फुटबल क्लबका खेलाडीद्वय कालेबुङ निवासी नाडुङ भोटिया अनि खरसाङ निवासी नगेन तामाङ रहेका थिए। यसरी नै कार्यक्रममा टिस्टा ओसी शरण सार्की लगायत विभिन्न क्षेत्रका शिक्षक शिक्षिकागण उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट समितिको झण्डा उत्तोलन गरिए बापत स्वागत सम्बोधन राख्दै समितिका सचिव सन्तोष प्रधानले उक्त खेल मैदानलाई सेभेन साइडको मिनी स्टेडियमको रूपमा निर्माण गर्न हालसम्म समितिले के कस्ता कामहरू गरेका छन् त्यसबारे प्रकाश पारेका छन्।
स्थल हो।
विशाल राईद्वारा सञ्चालित कार्यक्रममा विशिष्ट अतिथिहरूद्वारा पनि सम्बोधन प्रस्तुत गरिएको थियो। यसरी क्षेत्रका कलाकारहरूद्वारा सांस्कृतिक नृत्य प्रस्तुतिको साथै पहिलो चरणको खेला inter school girls football tournament 2019 आरम्भ गरिएको थियो, जसमा लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका खेलाडीहरू विजय दल बन्न सफल बनेका थिए। त्यसरी नै सम्पन्न भएको इन्डिपेन्डेन्स डे नकआउट फुटबल टुर्नामेन्टमा किताम फुटबल क्लब बनाम कालीझोडा फुटबल क्लब माझ सम्पन्न भएको थियो भने जसमा कालीझोडा फुटबल क्लब विजय दल बन्न सफल भएका थिए। सम्पन्न खेलालाई सफल बनाउन राष्ट्रिय निर्णायक इन्डियन सब जुनियर सेनहाङमा सुब्बा, राज्य स्तरीय निर्णायक त्रिलोक राई अनि इन्डियन वुमन्स लिग राष्ट्रिय निर्णायक रेशमी छेत्री प्रतियोगिताको निर्णायकको रूपमा रहेका थिए। यसरी सम्पन्न उद्घाटनको कार्यक्रमबारे थप जानकारी समितिका सचिव सन्तोष प्रधानले दिएका छन्।
यो प्रत्येक वर्ष टिस्टामा हामीले 15 अगस्त स्वतन्त्र दिवस मनाउँदै आइरहेका छौँ र आज यो 73औँ इन्डिपेन्डेन्ट डे फुटबल टुर्नामेन्टको आज उद्घाटन समारोह यो टिस्टा खेल मैदानमा भइरहेको छ। र यसपालि हामीले तिनवटा फुटबल टुर्नामेन्ट गरिरहेछौँ। एउटा अन्डर 14 इन्टर भिलेज बोइजहरूलाई लिएर, अनि इन्टर स्कुल गर्ल्सहरूलाई लिएर, अनि एउटा चाहिँ ओपन सिनियरहरूको तिनवटा म्याच भएर आज उद्घाटन समारोह हामी सम्पन्न भइरहेको छ।
कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा सम्पन्न भइरहेको प्रिमियर लिग फुटबल टुर्नामेन्टको आज चूडान्त खेल सम्पन्न भएको छ। गत 7 जुलाईबाट आरम्भ भएको उक्त टुर्नामेन्टको आज चूडान्त खेल सम्पन्न भएको हो। एसोसिएसनले विशेष युवा फुटबलरहरूलाई फुटबलप्रति प्रोत्साहन प्रदान गर्न प्रत्येक वर्ष विभिन्न फुटबल प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको हो। यसै प्रतियोगितालाई अघि बढाउँदै 7 जुलाईदेखि तीन वर्गमा टुर्नामेन्ट सुरु गरिएको थियो, जसमा पहिलो गर्ल्स इन्टर स्कुल टुर्नामेन्ट, दोस्रो बी डिभिजन अनि तेस्रो सुपर डिभिजन रहेको थियो। यसरी सम्पन्न भएको प्रिमियर लिगको आज चूडान्त खेलमा गर्ल्स इन्टर स्कुलबाट एसयुएमआई बनाम सन्त फिलोमिना, बी डिभिजनबाट सासोन्स बनाम टिस्टा युएसवाइसी अनि सुपर डिभिजनबाट एपेक्स बनाम युनाइटेड ब्रदर्स माझ सम्पन्न भएको छ। सम्पन्न चूडान्त खेलको मुख्य अतिथिको रूपमा मनी ट्रस्ट चेयरम्यान सुभाष मणि सिंह उपस्थित रहेका थिए। त्यसरी नै विशिष्ट अतिथिको रूपमा एसयुएमआई शिक्षक प्रभारी रेभरेन्ड डाक्टर जगत सहारा राई उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा नगर पार्षदहरू कुणाल प्रधान, बबिता चौरसिया, आसिफ अहमद अनि प्रख्यात पूर्व फुटबलर गोपाल परियार, गोपाल राई, जीवन सुब्बा लगायत गोजामोमो पार्टी प्रतिनिधि विदुर राई अनि अन्य अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। यता फुटबलबारे अन्य जानकारी एसोसिएसनका सभापति शान्ति मोतेले थप बताएका छन्।
अनि यस लिगमा चाहिँ हामीले तिनवटा क्याटेगोरीमा बाँटेका थियौँ, गर्ल्स इन्टर स्कुल अनि बोइज बी डिभिजन ओपन अनि सुपर डिभिजन। यो तिनवटा क्याटेगोरीमा चाहिँ आज फाइनल भइरहेको छ। गर्ल्समा सेन्ट फिलोमिना बनाम एसयुएमआई, एसयुएमआईले 0को विरुद्ध 1 गोलले पराजित भयो। एसयुएमआई यसमा च्याम्पियन बन्न गयो। अनि अब हुन लागेको गेम चाहिँ सासोनियन्स बी डिभिजन, सासोनियन्स बनाम टिस्टा, वाइयुएस टिस्टा, यो दुई माझ हुन गइरहेको छ। अनि यसको यो खेला बी डिभिजनको बादमा चाहिँ सुपर डिभिजनमा चाहिँ हाम्रो यहाँको तिनवटा ठुलो क्लबहरू छ कालिम्पोङमा, एउटा एपेक्स अनि एउटा युनाइटेड ब्रदर्स र सेयर। अनि आजको फाइनलमा चाहिँ एपेक्स फुटबल क्लब बनाम युनाइटेड ब्रदर्सले अंशग्रहण गर्नेछ। हामी 4 तारिकदेखि चाहिँ यो सिनियर बाहिरबाट जति पनि टिमहरू आएको छ त्यसको हामी फिक्चर ड्र गर्नेछौँ, फिक्चर आउट गर्नेछौँ।
धजे उच्चतर माध्यमिक विद्यालयको तत्वावधानमा आज स्कुलमा शिक्षक सम्मान कार्यक्रम सम्पन्न भएको छ।
16 फरवरी 1983 सालमा स्थापित धजे निम्न उच्चतर विद्यालयमा स्वयंसेवक शिक्षकका रूपमा नियुक्ति पाएर 1986देखि प्रधान अध्यापकका रूपमा कार्यरत एमएस थापाको कार्यकालको आज अन्तिम दिन उहाँलाई सम्मान जनाइएको हो। विद्यालयलाई माध्यमिकदेखि उच्च माध्यमिक स्तरसम्म स्थापित गर्न थापाको महत्त्वपूर्ण भूमिका रहेको थियो। यसरी आज उहाँलाई स्कुलमा एक कार्यक्रम गरी सम्मान जनाइएको हो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन पनि गरेका थिए। कार्यक्रमको अध्यक्षता स्कुल सञ्चालन समितिका अध्यक्ष बीबी राईले गरेका थिए भने मुख्य अतिथिका रूपमा साहित्यकार अर्जुन प्रधान उपस्थित रहेका थिए। स्मरण गराइन्छ, शिक्षक थापाले 2016को शिक्षक दिवसको अवसरमा हिम अक्षरा नामक गैर सरकारी अन्तर्राष्ट्रिय संस्थानबाट आदर्श शिक्षक सम्मान पनि प्राप्त गरिसकेका छन्।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Darjeeling Hindi भाषा मञ्च कालेबुङ शाखाद्वारा टाउन हलमा हिन्दी भाषा दिवस साथै 139औँ प्रेमचन्द दिवस पालन। यसरी नै सप्तश्री ज्ञानपीठद्वारा पनि दिवस अनि जयन्ती पालन। पहाडको स्थायी राजनैतिक समाधानका निम्ति जीटीए रद्द गरिनुपर्ने गोरामोमो खरसाङ शाखाको भनाई।
मोर्चा श्रमिक संगठनले आगामी 1 अगस्तदेखि विभिन्न चिया बगानहरूमा गेट मिटिङ गर्दै सरकारी विभागहरूमा बुझाउने ज्ञापन। 44 नम्बर समष्टि कुमाईमा जीटीएद्वारा 26 वटा सिन्टेक्स अनि 26 बन्डल पाइप वितरण। लुक्साङको कालीखोला बस्तीमा हात्तीको आतंक, भर्खरै रोपिएको धान खेती सर्वनाश। सिटोङमा मकैबाट उत्पादित खाद्य सामग्रीहरूको मेला। पर्यावरण संरक्षण विषय मणि ट्रस्टले शुक्रबारबाट Let's Save Environment Challenge सुरु गर्ने चेयरम्यान सुभाषमणि सिंहको घोषणा। टिस्टा खेलकुद समितिको आयोजनामा टिस्टामा इन्डिपेन्डेन्स फुटबल टुर्नामेन्ट आरम्भ। अनि गत 7 जुलाईबाट कालेबुङमा आरम्भ भएको फुटबल लिग टुर्नामेन्टको आज चूडान्त खेल सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
के तपाईं काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईंको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
न्युङ्ने आगामी 1 अगस्तदेखि 4 अगस्त 2019 सम्म फास्टिङ रिट्रिट हल त्रिपाई थार्पाछोलिङ गुम्बामा सम्पन्न हुन गइरहेको अवलोकितेश्वरको उपोसथ तथा न्युङ्नेमा इच्छुक धर्मावलम्बीहरूलाई सहभागी बनी पुण्य उपार्जन गर्ने अवसर प्राप्त गर्न हुन अनुरोध गरिन्छ। त्यसैले सबै न्युङ्नेको धर्मावलम्बीहरूलाई एक दिन अगाडि नै उपस्थित भइदिने गुम्बा पक्षबाट निवेदन पनि गरिन्छ।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने, यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ, म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream.
If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ, त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766
302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location behind supermarket below old FCI Godown, Kurseong. ANM, GNM अनि BSc nursing गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong.
Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।